सुन्दरहरैंचा नगरपालिका त त्यसमा एकदमै केन्द्रित छ कि त्यहाँ रहेको त्यो पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालनको निमित्त हामीले पटक पटक विभिन्न सरकारहरू हुँदा, विभिन्न प्रधानमन्त्रीहरू हुँदा हामीले ध्यान आकर्षण गराएका छौँ। हाम्रो ठाउँमा चाहिँ त्यहाँ चाहिँ उपस्थित गराएका छौँ कि त्यो दरबारलाई हामीले हिजो कुन रूपमा थियो त्यो रूपमा त्यसलाई चाहिँ हामीले खडा गरेर सक्ने हो। र
सुन्दरहरैंचा नगरपालिकाका मेयर केदार प्रसाद गुरागाईलाई विशेष गरी मुख्यतया सुन्दरहरैंचामा देखिएका समस्याहरू, पूर्वाधार निर्माणका क्रममा देखिएका समस्याहरू के छन् भन्ने विषयमा पोइन्ट वाइज रूपमा दुई दुई तिनवटा चारवटा त्यहाँको चाहिँ रिङ रोडको कुरा पनि उठेको थियो होइन। त्यसपछि गएर खेल मैदानको कुरा पनि बारम्बार उठिरहेको छ, स्थानीय उठाइरहेका छन्। अर्को त्यो पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज सञ्चालन गर्ने कुरा पनि उठिरहेको छ। अब यी कुराहरू उठिरहेका छन् वर्षौँदेखि, तर काम भइरहेका छैनन्। अब त्यो विषयलाई कसरी समाधान गर्ने, त्यो समस्याहरू कसरी समाधान गर्ने, के गर्दै हुनुहुन्छ त्यो विषयमा अलिकति बताइदिनु।
धन्यवाद। रिपब्लिक मिडियाद्वारा आयोजित नागरिक संवाद कार्यक्रममा सहभागी विराटनगर महानगरपालिकाका प्रमुखज्यू, सम्पूर्ण नगरपालिकाका अन्य प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, विभिन्न गाउँपालिकाका अध्यक्षज्यूहरू लगायत त्यहाँ सहभागी सम्पूर्ण महानुभावहरूमा म मेरो आफ्नो तर्फबाट, सुन्दरहरैंचा नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँले समस्याहरूको सन्दर्भलाई उठाउनु भएको छ। मूलत स्थानीय तहका समस्याहरू धेरै समान छन्। भौतिक पूर्वाधारहरूको विकासको सन्दर्भलाई जोड्ने हो भने सुन्दरहरैंचा नगरपालिका तिनवटा नदीहरूको बिचमा रहेको नगरपालिका हो। पश्चिम साइडमा रहेको हाम्रो इटरी उपमहानगरपालिका, जसको हाम्रो दुईटा नगरपालिकाको सिमानाको रूपमा हाम्रो बुढी खोला रहेको छ। बिचमा त्यसको अलिक मासतिर केराबारीतिर जाने हो भने त्यसलाई खदम भनिन्छ। हाम्रो ठाउँमा आइपुगेपछि त्यो गछियाले पुकारिन्छ। त्यो चाहिँ हाम्रा चारवटा वार्डलाई चाहिँ क्षति पुर्याउँदै बिचबाट बहन्छ। पूर्व साइडमा लोहन्द्रा खोला पर्छ, जुन चाहिँ बेलबारी र हाम्रो सीमा नदीको रूपमा रहेको छ। मूलत यो धेरैले ध्यान नदिएको, हिजोका जनप्रतिनिधि साथीहरूले पनि बिर्सेको, तर एकदमै ठुलो समस्याको रूपमा रहेको ती नदीहरूलाई तटबन्धको विषयलाई मैले मूल रूपमा एउटा समस्याको रूपमा लिएको छु र त्यसलाई अनिवार्य समाधान गर्नुपर्ने विषयको रूपमा मैले उठान गरेको छु। त्यस्तै रिङ रोडको आवश्यकतालाई हामीले बोध गरेका छौँ। मूलत अहिले सुन्दरहरैंचा नगरपालिका मोरङको ठुलो भूगोल भएको नगरपालिका मध्येको एउटा हो। लगभग हाम्रो 108 वर्गमिटरमा हाम्रो नगरपालिका फैलिएको छ। त्यसलाई रिङ रोडले बनाउने सन्दर्भमा धेरै बाटाको हिसाबले हामीले धेरै पूर्वाधारहरू निर्माण गरिसकेका छौँ। केही ठाउँहरूमा जोड्न बाँकी हो, पुरा गर्न सकिन्छ, तर मूल समस्याको रूपमा पुलका चाहिँ धेरै समस्याहरू रहेका छन्, जसलाई हामीले हाम्रो स्रोत साधनले मात्रै हामीले पुरा गर्न सक्दैनौँ। त्योतर्फ पनि हामीले ध्यान आकर्षण गराएका छौँ। अर्को यहाँले उठाएको वास्तवमा सुन्दरहरैंचा नगरपालिका यस्तो एउटा सम्भावना भएको नगरपालिका हो कि यस मानेमा पनि सम्भावना भएको हो कि मलाई लाग्छ केही समय अगाडि जति बेला हामी प्रदेशको नामाकरणको सन्दर्भ, प्रदेशको राजधानी तोक्ने विषयमा प्रदेश सभामा छलफल भइरहेको थियो, त्यति बेला एउटा विषयले प्रवेश पाएको थियो। यहाँहरूलाई पनि थाहा होला कि ग्रेटर विराटनगरको कन्सेप्ट। आज विराटनगर महानगरपालिकाको मेयरको छेउमा बसेर म अन्तर्संवादमा सहभागी भइरहँदा मेयर साहबले यो कुरो बिर्सिनु हुँदैन भन्ने पनि म स्मरण गराउन चाहन्छु कि हामी त्यो ग्रेटर विराटनगरभित्र तोकिएको टेरिटोरीभित्रको अर्को एकदमै इमर्जिङ टाउनको रूपमा विकसित भइरहेको नगरपालिका हो। यो कुरामा मेयर साहबले यो बिर्सिनु हुँदैन कि हामीलाई छोडेर तपाईँको विकास सम्भव छैन। यो विषयलाई पनि म अलिकति त्यति बेलै राजधानी तोक्न, अन्य के के गर्न, झुक्क्याउनको लागि मात्रै त्यो प्रदेश सभाले त्यो विषय उठाएको पास गरेको हो कि विकासको लागि पनि हो। म यो अन्तर्संवाद मार्फत प्रदेश सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु कि ग्रेटर विराटनगरको जुन कन्सेप्ट हो त्यो प्लानिङमा, काममा, योजनामा अहिले सोच कहाँनिर पुगेको छ, त्यो कुरामा पनि म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। अर्को सुन्दरहरैंचा नगरपालिका अत्यन्त पपुलेसनको हिसाबले, सामाजिक सङ्घ संस्थाहरूको हिसाबले, शैक्षिक प्रतिष्ठानको हिसाबले पनि निकै सम्पन्न नगरपालिका हो। हामीसँग 36वटा सामुदायिक विद्यालयहरू छन्, 44वटा संस्थागत विद्यालयहरू छन्। पूर्वकै नाम चलेको सुकुना बहुमुखी क्याम्पस जुन सामुदायिक रूपमा चलेको छ, पब्लिक क्याम्पसको रूपमा परिचित छ र हाम्रो छेउमा, हाम्रो आँगनमा पूर्वाञ्चल विश्वविद्यालय अवस्थित छ र पूर्वाञ्चल विश्वविद्यालयको पनि सपनाको रूपमा परिभाषित गरेको देखिन्छ। एक नम्बर प्रदेशको पनि त्यो आकाङ्क्षाको रूपमा रहेको छ। सुन्दरहरैंचा नगरपालिका त त्यसमा एकदमै केन्द्रित छ कि त्यहाँ रहेको त्यो पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालनको निमित्त हामीले पटक पटक विभिन्न सरकारहरू हुँदा, विभिन्न प्रधानमन्त्रीहरू हुँदा हामीले ध्यान आकर्षण गराएका छौँ। हाम्रो ठाउँमा चाहिँ त्यहाँ चाहिँ उपस्थित गराएका छौँ। धेरै तालि हामीले चाहिँ त्यो सरोकारहरू राखेका छौँ। यद्यपि त्यो मूर्त रूपमा अहिले आएको छैन कि त्यहाँ चाहिँ एज सुन एज फास्ट त्यहाँ चाहिँ मेडिकल कलेज सञ्चालनको निमित्त सङ्घीय सरकारले विशेषतः त्यसको लागि फन्डिङ गर्ने, मेडिकल काउन्सिल मार्फत त्यसको अनुमतिको निमित्त वातावरण बनाउनेदेखि लिएर यी यावत कुराहरूमा सङ्घीय सरकारको चाहिँ विशेष ध्यान आकर्षण पनि गराउन चाहन्छु म। र हामीले पटक पटक त्यहाँ गएर संवाद पनि गरेका छौँ, छलफल गरेका छौँ र त्यो क्षेत्रमा यदि मेडिकल कलेज बन्ने हो भने वास्तवमा त्यो यति सुन्दर ठाउँ छ कि जङ्गलको छेउमा 805 बिघा जग्गा त्यहाँका स्थानीय बासिन्दाहरूले आफूले संरक्षित गरेको सामुदायिक वनहरू काटेर मासेर विश्वविद्यालयको निमित्त, मेडिकल कलेजको निमित्त उपहारको रूपमा चाहिँ त्यहाँ चाहिँ प्रदान गर्नुभएको छ। उत्तर साइडमा जङ्गल छ, अत्यन्त मनोरम ठाउँ छ र भूगोलको हिसाबले पनि विराटनगरबाट हामी अहिले आधी घन्टामा पुग्छौँ त्यहाँ। धरानबाट मोर देन 45 मिनटमा त्यहाँ आइपुग्छौँ। इटरी साथमै जोडिएको छ र समग्र एक नम्बर प्रदेशकै पनि त्यो पूर्व पश्चिमलाई हेर्ने हो भने सोलु र ताप्लेजुङलाई जोडेर हेर्ने हो भने त्यो सेन्टर पोइन्टमा छ। त्यो बन्ने हो भने सुन्दरहरैंचा मात्रै होइन, एक नम्बर प्रदेश लाभान्वित हुन सक्छ। त्यो कुरामा हामी समन्वय गरिरहेका छौँ। त्यहाँका पदाधिकारीहरूसँग हामी पटक पटक छलफल गरेका छौँ। एक ढङ्गले अहिले प्रस्ताव राइज भएको छ, मेडिकल काउन्सिलमा त्यो पुगेको छ स्थानीय तहको तर्फबाट। त्यही भएको कारणले सुन्दरहरैंचा नगरपालिका पनि आफ्नो ढङ्गले त्यहाँ लागिरहेको छ। त्यसमा हाम्रो विशेष पहल छ, विशेष जोड छ कि आगामी शैक्षिक सत्रदेखि त्यहाँ चाहिँ मेडिकल कलेज सञ्चालन गर्न सकियोस्, त्यो ढङ्गले हामी लागिरहेका छौँ।
यो समस्या जसरी पूर्वाधार विकासको दाइले पनि भन्नुभयो भने समस्याको समाधान चाहिँ के त अब तपाईँको विचारमा यो पूर्वाधार विकासमा देखिएका समस्या समाधानको उपाय के त अब?
धन्यवाद। पूर्वाधारका समस्याहरूको सन्दर्भमा हामीले धेरै चर्चा गऱ्यौँ होइन। वास्तवमा यो हाम्रो अन्तर्संवाद पनि मलाई अलिक एकाङ्की ढङ्गले चलेको अनुभूति भइरहेछ। अहिले हामीले विकासको कुरा गरिरहँदा भौतिक पूर्वाधार मात्रैको जमाना चाहिँ आजभन्दा 20 वर्ष अगाडिको हो। अहिले चाहिँ विकासको कुरा गरिरहँदा मानवीय संसाधनको क्षेत्रमा, स्वरोजगारीको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा पनि हामीले केही न केही काम गर्नुपर्ने दायित्व छ। हामीले जतिसुकै चिप्ला बाटा बनाए पनि त्यो बाटोमा सटेको हाम्रो नागरिक, हाम्रा आमा बुवाहरू आफ्नो क्रय शक्ति नभएको कारणले त्यो चिप्लो बाटो छोडेर बेचेर अलिक हिलै बाटोतिर सर्नुपर्ने अवस्था आयो भने हामीले गरेको त्यो विकास मिथ्या हो। बुझ्नुभयो नि? अल्टिमेटली हामी जे गरिरहेका छौँ मानवको निमित्त गरिरहेका छौँ। त्यसले गर्दा यी समग्र चिजहरूमा हाम्रो ध्यान जानुपर्छ। र मूलत अहिले समस्या यावत समस्याहरू हामीसँग छन्। अघि हामीले त प्रतिनिधिमूलक समस्याहरू मात्रै बतायौँ। र मेरो यसमा जोड के छ भने अबको विकासलाई मान्छेको जीवनसँग, मान्छेको आम्दानीसँग, मान्छेको स्वरोजगारी र उद्यमशीलतासँग जोडेर अब हामीले काम गर्नुपर्छ। अघि मेयर साहबले भन्नुभयो विराट राजाको दरबारको सन्दर्भमा उहाँले कुरा उठाउनुभयो, त्यो सान्दर्भिक छ कि त्यो दरबारलाई हामीले हिजो कुन रूपमा थियो त्यो रूपमा त्यसलाई चाहिँ हामीले खडा गरेर सक्ने हो र धेरै देशी र विदेशी पर्यटकहरूलाई त्यहाँ भित्र्याउने हो भने परिकल्पना गरौँ त त्यो परिसरभित्र कतिवटा होटल व्यवसायहरू चल्लान्, अन्य अन्य के के रोजगारीहरू सिर्जना होलान्। विराटनगरको 10% मान्छेहरूले चाहिँ स्वरोजगारी पाउँछन्। अबका हाम्रा विकासहरूलाई त्यो ढङ्गले जोड्नु पर्छ।
त्यस्तो केही योजना ल्याउनु भएको छ रोजगारीको सन्दर्भमा?
हो, त्यसको सन्दर्भमा मैले के सोचिरहेको छु भने मैले पटक पटक विभिन्न ठाउँमा भएका सङ्घीय सरकार, राज्य सरकारले गरेका यस्ता चाहिँ कार्यक्रमहरूमा पनि मैले उठाएको छु। सुन्दरहरैंचा नगरपालिकाको उत्तरतर्फ जङ्गल छ, जसलाई हामी चारकोसे झाडी भन्छौँ। त्यसको समीपमा रहेको बेलबारीसँग जोडिएर हामीसँग बेलबारीमा चाहिँ बेतना सिमसार छ, त्यस पछाडि के डाँडा रमिते डाँडा भन्ने छ, त्यस पछाडि हाम्रोमा बासुकी ताल छ, त्यस पछाडि बागजोडा सिमसार क्षेत्र छ। बिचमा जाँदै जाँदा हाम्रा जातीय सब एक ढङ्गले जातीय पहिचान सहितका सङ्ग्रहालय जस्ता चाहिँ हाम्रा धार्मिक महत्त्वका ठाउँहरू निर्माण गरेका छौँ। त्यसको त्योदेखि पश्चिम साइडमा हाम्रो पूर्वाञ्चल युनिभर्सिटी छ, त्यसको पश्चिम साइडमा हाम्रो चाहिँ हसिना सिमसार क्षेत्र छ र हसिना इटरीको तालतलैयासँग एकदम समीपमा छ, नजिकमा छ। र त्यो तालतलैयादेखि चाहिँ त्यसलाई चाहिँ जङ्गलको किनारै किनार बेतनासम्म मिनिमम पनि जोड दिने हो भने त्यो क्षेत्रमा 50,000 मान्छेले स्वरोजगारी प्राप्त गर्छन्। धेरै पर्यटकहरू त्यो ठाउँमा जान सक्छन्, समय बिताउन सक्छन्। अब ट्रेडिसनल ढङ्गले मात्रै अब काम गरेर हुँदैन, तर हामीसँग भिजन छ, दृष्टिकोण छ। अब समस्या के हो भन्ने त अघि नै पूर्व हामीभन्दा अघिल्लो लटका साथीहरूले भनिसक्नुभयो। आवश्यकता धेरै छन्, हाम्रो भाँडो हामीसँग बजेट कति छ हैन। त्यसले गर्दा यस्ता महत्त्वका चिजहरूमा प्रदेशको राज्यको ध्यान आकर्षण हुनु पर्यो क्या। त्यस्ता ठाउँहरूमा चाहिँ बजेटलाई विशेष ढङ्गले विनियोजित गर्नु पर्यो, जसले गर्दा दुईटा काम हुन्छ सँगसँगै, कि त्यहाँ चाहिँ तल्लो साइडमा एकदम बस्ती ठुलो छ, माथिल्लो साइडमा जङ्गल छ, त्यस्ता पर्यटकीय महत्त्वका, शैक्षिक महत्त्वका, अन्य धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँहरू छन्। त्यसलाई विकसित गर्ने हो भने कल्पना गर्नुहोस् त, त्यो तालतलैयादेखि बेतना जोड्ने हो भने मलाई लाग्छ त्यो लगभग 16-17 किलोमिटर लामो चाहिँ एउटा पर्यटकीय गन्तव्य क्षेत्र बन्छ। त्यो चाहिँ 16, 17, 18 किलोमिटरभित्र 50,000ले सुरु गर्ने चिया पसल, 1-1.5 लाखले सुरु गर्ने अन्य पसलहरू कति चल्थ्यो होला, कति मान्छेको रोजगारी हुन्थ्यो होला हैन। यो ढङ्गले अब सोच्नु पर्यो क्या। विकासलाई चाहिँ नि त्यो चाहिँ एकदम निर्जन बस्तीको रूपमा हामीले गरेको विकास अहिले एक खालको चाहिँ मेयर साहबले कतिको अनुभूति गरेको छ, प्रत्येक विद्यालय अगाडि चाहिँ त्यो चाहिँ इन्टरलकिङ टाइल चाहिँ सबै बिछाइदिएको छ हैन। त्यहाँ न झार उम्लिन्छ, न मान्छेले विद्यार्थीले माटो टेक्न पाउँछ, अब अनि गर्मी भयो भनेको छ, बाफ फ्याँकेको छ हैन। यो ढङ्गले मात्रै अब हामीले सोचेर हुँदैन, यसलाई चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ। यसमा राज्यको, हुन त हामी पनि राज्य नै भन्नु पर्यो, एउटा सानो सरकारका प्रतिनिधि भनिन्छ हैन, तर माथिल्ला सरकारहरूको प्रदेश र सङ्घको ध्यान आकर्षण गर्न जरुरी छ। वास्तवमा यो मिडियाले पनि, तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि अब खोजमूलक समाचारहरूमा ध्यान दिन जरुरी छ भन्ने म ठान्छु। आज यसो हेर्दा अन्यथा नहोस्, यहाँहरूले हामीले के गर्यौँ त्यो पनि नछाप्नुहोस्, हामीले के गल्ती गर्यौँ त्यो बरु छापिदिनुहोस्, तर अहिले हामीले जे गरिरहेछौँ त्योभन्दा बेटर के हुनसक्छ, अझ बेस्ट के गर्दा हुन्छ, होइन? तपाईँहरूले त्यो ढङ्गले पनि अलिकति आफ्ना कार्यक्रमहरूलाई चाहिँ त्यो ढङ्गले परिष्कृत गर्नुपर्छ भन्ने म ठान्छु। र जहाँसम्म समाधान भनेको पहिलो कुरो त हामी सबैमा इमान हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, दोस्रो बजेट हुनु पर्यो, तेस्रो मेन पावर यहाँ कसैले उठाउनु भएको छैन। आज स्थानीय तहका कर्मचारीहरूको समस्या यहाँहरूले कतिको बुझ्नुभएको छ? आज हाम्रो नगरपालिकालाई कति चाहिँ कर्मचारी चाहिने हो, प्राविधिक लगायत त्यो चाहिँ वास्तवमा स्पेसिफिक हिसाबले त्यो दरबन्दी पनि किटान छैन, आपूर्ति पनि छैन, होइन? एक खालको चाहिँ यो बडा गन्जागोलको अवस्थाबाट चाहिँ गइरहेछ। हामीसँग क्रिम मेन पावर पनि छैन, त्यो एक खालको चाहिँ त्यो पनि समस्या हामीसँग छ। यी सबै समस्याहरूलाई चाहिँ राज्यले हामीभन्दा माथिल्लो सरकारहरूले त्यसको लागि चाहिँ व्यवस्थित गराउन जरुरी छ र मूलत बजेटमा स्थानीय तहको हिस्सालाई बढाउनुपर्छ। अल्टिमेटली राज्यले काम गर्ने भनेको जनताको निमित्तै हो नि, होइन? र जनतासँग सबभन्दा नजिक को छ त? हामी छौँ। स्याबासी खायौँ भने पनि पहिले हामीले नै खान्छौँ, गाली खायौँ, कालो मोसो दली माग्यौँ भने पनि हामीले नै पाउँछौँ। भनेपछि हामी जो चाहिँ जनतासँग डे टु डे सम्पर्कमा हुन्छ, जनताका हरेक समस्यामा चाहिँ के भन्छ सहभागी भइरहेको हुन्छ, त्यो सरकार चाहिँ बजेट यति यति छ अनि मास्टर गयो भने सबै खन्याएको चाहिँ यतै छ, त्यहीँ छ तपाईँहरूको सिंहदरबार, त्यहीँ छ त घर छेउमै सरकार भनिदिएको छ, होइन? त्यसले गर्दा मान्छेहरूलाई जुन ढङ्गले चाहिँ बुझाइ एउटा चाहिँ बनाइएको छ, कानुनी रूपमा जुन ढङ्गको खालको अवस्था हो भन्ने ढङ्गले स्थापित गर्न खोजिएको छ, व्यवहार त सङ्घ र प्रदेशले त्यो ढङ्गको व्यवहार चाहिँ स्थानीय तहमासँग गरेको छैन। यसमा यो हेर्ने दृष्टिकोणमा सुधारको आवश्यक छ। र अन्तिममा म के भन्छु भने योजनाहरू निर्माण गरिरहँदा त्यसका सरकारवाला को हुन सक्छन्, होइन? त्यो ठाउँमा छलफल गर्ने, संवाद गर्ने र त्यहीँबाट चाहिँ त्यो चाहिँ योजनाहरूको छनौट गर्ने परिपाटीलाई हामीले जोड्नुपर्छ। नागरिकका दैनिक जीवन हल गर्न सक्ने गरेका योजनाहरू अब हामीले तर्जुमा गर्न सक्नुपर्छ। धन्यवाद।